पूर्व गृहमन्त्री सुदन गुरुङ फेरि गृहमन्त्रीमा फर्केका छन् र पूर्व शिक्षा मन्त्री महावीर पुन पुनः मन्त्रीमा फर्केका छन्। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयमा फर्किएका छन्। यो नयाँ नाम हो। आज हिजो र आज भएका समसामयिक राजनीतिक घटना, सदनभित्र के भए र सदन बाहिर के भए, यसै विषयमा आजको भिडियो केन्द्रित हुनेछ। अन्तिमसम्म भिडियो हेर्नुहोला। नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। हिजो चाहिँ क्याबिनेटको बैठक सकिसकेपछि नेपाल सरकारका प्रवक्ता शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेललाई तपाईँको पत्रकारहरूले केही प्रश्न गरेका थिए कि जुन नामहरू जुन मैले अघि भने चाहिँ आज तपाईँको चाहिँ सुदन गुरुङको चाहिँ तपाईँ गृहमन्त्रीमा आउँदैछन्, अर्थात् तपाईँको चाहिँ लगायतका प्रश्नहरू राखेका थिए पत्रकारहरूले। ती प्रश्नको उत्तर दिने क्रममा उहाँले भन्नुभयो, हामीले चाहिँ छानबिन समितिको रिपोर्ट प्रतिवेदन चाहिँ ग्रहण गऱ्यौँ, त्यो प्रतिवेदनमाथि चाहिँ अझै छानबिन अथवा त्यो प्रतिवेदन अध्ययन गर्न अझै बाँकी छ र त्यो प्रतिवेदन अध्ययन नगरिकन सम्भवतः त्यो नियुक्तिको प्रक्रिया अगाडि नबढ्ला भन्ने खालको सङ्केत कुरा हिजो गर्नुभयो। तर केही घन्टा पछाडि तपाईँको चाहिँ सुदन गुरुङलाई गृहमन्त्रीमा नियुक्ति गरियो। अब म तपाईँलाई भन्छु, यसरी किन सरकार र सरकारका प्रवक्ताले जुन चाहिँ तपाईँको चाहिँ प्रक्रियागत रूपमा त्यो क्याबिनेटले नै पास गरेर अथवा माइन्युट भइसकेको कुरालाई किन लुकाए त, किन तपाईँको चाहिँ ढाकछोप गरियो त? यसरी तपाईँको चाहिँ प्रवक्ताले जे चिज तपाईँको चाहिँ प्रेस मिटमा अथवा पत्रकारहरूलाई ब्रिफिङ गर्छ त्यो आम नागरिकसम्म पुग्छ अथवा आम नागरिकसँग पुर्याउने सरकारले के के गरिरहेछ, के काम अथवा के खालका चाहिँ योजनाहरू तपाईँको चाहिँ ल्याइराखेका छन् त सरकारले अथवा आदि इत्यादिका कुराहरू सबैको जिम्मेवार तपाईँको सरकारका प्रवक्ता हुन्छ। सरकारको प्रवक्ता मार्फत चाहिँ जनताले अथवा नागरिकले थाहा पाउने हो। जब तपाईँको चाहिँ सरकारका प्रवक्ताले नै यसरी झुट बोल्छ भने तपाईँ हामीले सरकारलाई कति विश्वास गर्ने? हिजो तपाईँको चाहिँ फेरि म दोहोऱ्याउँछु, सुशासन र पारदर्शिताको हवाला दिने सरकारले अथवा सरकारका मन्त्रीले एकपछि अर्का तपाईँको चाहिँ झुट को खेती कहिलेसम्म गर्ने? तपाईँको भर्खर तपाईँको 2-2.5 महिना मात्रै हुँदैछ सरकार चलेको। अब 2-2.5 महिनामै तपाईँ हामीले यति धेरै तपाईँको चाहिँ झुट, एउटा झुटलाई लुकाउन फेरि अर्को झुट चाहिँ तपाईँको चाहिँ निरन्तर सरकारको तर्फबाट सरकारका चाहिँ प्रधानमन्त्री, मन्त्री र लगायतका तपाईँको चाहिँ इभन तपाईँको चाहिँ सांसदहरूबाट यस्ता चिजहरू आउनु निश्चित रूपमा यो सुखद सङ्केत होइन। मैले भने यो सुखद सङ्केत होइन। त्यति मात्र होइन, अब बीवाइडी अथवा विद्युतीय कार घोटालासँग जोडिएका चाहिँ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि आज एउटा अर्थ समितिको बैठकमा प्रश्न उत्तर कार्यक्रममा माननीय सांसदहरूको उत्तर दिने, प्रतिपक्षी सांसदहरू खास गरेर उत्तर दिने क्रममा उहाँले पनि सफेद झुट बोल्नुभयो। उहाँले पटक पटक 35-36 वर्ष, 37 वर्ष जब एमाले, काङ्ग्रेस, माओवादी लगायतको शासन चलायो देशमा, उहाँहरूले गरिबको नाममा गीत गाउनुभयो, गरिबको नाममा राजनीति गर्नुभयो, बाँकी के पनि गर्नु भएन भन्दै गर्दाखेरि चाहिँ अब चाहिँ नेपाली कम्युनिस्ट पार्टीका सांसद परशुराम तामाङले उठाउनु भएको प्रश्नमाथि उहाँ जवाफ दिने क्रममा हिजो यही चिजहरू गरे गरिबको नाममा कम्युनिस्टहरूले चाहिँ तपाईँको चाहिँ खेले गरिबमाथि, तर गरिबको भलाइको निम्ति कल्याणको निम्ति कुनै काम गरेनन् भन्ने हो। फेरि उहाँले उत्तर दिने क्रममा के भन्नुभयो भन्दा हिजोका राम्रा कार्यक्रमलाई हामीले निरन्तरता दिएका छौँ भन्नुको अर्थ के हो त? हिजो गरिब निमुखाका लोक कल्याणकारी कामहरू भएका थिए भन्ने हो नि त। एकातिर हिजोका सरकारहरूले गरिबका निम्ति पनि काम गरेका थिए, त्यसलाई निरन्तर दिएका छौँ, कतिलाई त्यसलाई डबल भत्ता पुऱ्याएका छौँ भन्नु उहाँले। यसले के सङ्केत गर्छ त कि राम्रा कार्यक्रमको निरन्तरता गरिबको लागि पनि काम भएर रहेछ नि त, गरिब निमुखाका लागि, दलितका लागि होइन पनि थुप्रै कामहरू भएर, थुप्रै चाहिँ लोक कल्याणकारी कामहरू भएर। त्यसै लोक कल्याणकारी कामकै निरन्तरता सरकार किन दिनु पर्यो? त्यसलाई हटाए भइहाल्यो त यदि तपाईँको त्यो ठिक नलागे। अब यो सरकारले खास गरेर अर्थमन्त्रीले पटक पटक तपाईँको एउटा कुरा के दोहोऱ्याउनु हुन्छ भने तपाईँको खास यो मध्यम वर्ग अथवा मध्यम वर्गभन्दा माथिका चाहिँ अलिक एलिट वर्गका चाहिँ लाई मात्रै तपाईँको चाहिँ टार्गेट गरेर हामीले ल्याइएको यो बजेट हो अथवा एउटा राजनीतिक दस्तावेज उहाँले भनिरहनु भएको छ पटक पटक। फेरि अब गरिबलाई हामीले पैसा बाँड्ने पनि होइन, गरिबलाई सिप सिकाउने हो, गरिबलाई तपाईँको चाहिँ आत्मनिर्भर बनाउने हो भन्ने कुरो त सुन्नमा बडो आनन्द आउँछ, बडो मजा आउँछ। र यो सरकार खास गरेर सबैभन्दा बढी मत पनि ती गरिब अथवा निम्न मध्यम वर्ग र गरिबहरूकै मतबाट चाहिँ बनिएको सरकार पनि हो। त्यो सरकारले बिर्सनु हुँदैन। आज तिनै गरिब निम्न मध्यम वर्गहरू जसले तपाईँको चाहिँ गाली गलौजको चाहिँ तपाईँको चाहिँ माध्यमबाट अन्य पुराना दलहरूलाई आफ्ना फ्रस्ट्रेसनहरू बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन मात्रै गरेन अभियान नै चलाएको थियो सामाजिक सञ्जालमा। आज ती मतहरू सामाजिक सञ्जालबाट हराउँदैछन्। ती मतहरू तपाईँको चाहिँ आज विदेशबाट पनि त्यस्तै, खास गरेर मिडल इस्ट, तपाईँको साउदी अरब, तपाईँको चाहिँ युएई, तपाईँको चाहिँ बहराइन लगायतका देशहरूमा कामको सिलसिलामा जानेहरूको धेरै मत थियो, किनभने त्यो पुराना सरकार नेपालमा चाहिँ रोजगार सिर्जना गर्न सकेनन् भन्ने उनीहरूको मत थियो, आक्रोश थियो। राष्ट्रिय स्वतन्त्र पार्टीमा गाली गरी चाहिँ तपाईँको दबाब दिँदै आमा बुवालाई यदि अझ यो स्थितिमा फर्काउँदैनौँ। तर IT hub बनाउने कुरो आफैमा राम्रो हो, नराम्रो होइन। तपाईँको ताइवानले कहाँदेखि कहाँ प्रगति गर्यो। त्योसँग एउटा कुरो के बिर्सनु हुँदैन भन्दाखेरि बजेटले गरिबलाई बिर्सनु हुँदैन। गरिबको खोइ त तपाईँको चाहिँ यहाँ त अझै के भनेको छ भने हामीले तपाईँको रोजगार सिर्जना गर्ने भनेको छ, रोजगार चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ दक्ष कामदारहरूलाई यहीँ तपाईँको चाहिँ सिप, तपाईँको जोसँग सिप छ त्यस्ताहरूलाई मात्रै हामीले विभिन्न खालको चाहिँ तपाईँको चाहिँ सब्सिडाइज गरेर विदेश जाने अथवा विदेश जानको लागि उत्साहित गर्ने खालको कुरा गरेका छन् सरकारले, अथवा सरकारले तपाईँको चाहिँ पहिलो बजेटले पनि त्यस्तै खालको चाहिँ चिजबिजहरूलाई चाहिँ बढी प्रोत्साहन गरेको देखिन्छ। यो सँगै आज अर्को सदनमा देखिएका रोचक घटना, आजको रोचक घटनाहरू म सुनाउँछु तपाईँहरूलाई। अब मैले भिडियो बनाइरहँदाखेरि संसद अहिले चलिरहेको छ, अझ संसदको कारवाही चलिरहेको छ र चाहिँ विपक्षी राजनीतिक दलका चाहिँ नेताहरूले आफ्नो भनाइ, सांसदहरू आफ्नो भनाइ राख्दैखेरि बडो राम्रो कुरा राख्नु भएको थियो। तपाईँको जस्तो मैले एउटा भनाइ पहिला पनि आएका जुन चाहिँ नेपाली काङ्ग्रेसको सभापति गगन थापाले पनि त्यो कुरा गर्नुभएको थियो, त्यही कुरा चाहिँ आज दोहोऱ्याउनु भयो भीष्मराज आङदेनले, माननीय भीष्मराज आङदेनले पनि। नेपाली काङ्ग्रेस दास र लासको पार्टी होइन, तर हिजो हाम्रो पार्टीभित्र हामीले विरोध गऱ्यौँ सदनमा पनि, हामीले नेपाली काङ्ग्रेसबाटै तपाईँको चाहिँ सांसद भएर गएपछि पनि हामीले त्यो विरोधलाई अथवा आफ्नै सरकार रहँदा पनि त्यो विरोधलाई हामीले कहिले पनि चाहिँ ठिकलाई तपाईँको चाहिँ समर्थन र गलतलाई विरोध गर्ने परिपाटी हाम्रो पार्टीमा थियो। तर आज त्यो देखिएन। आज संसद तपाईँको चाहिँ अथवा सत्तापक्षीय सांसदहरूको चाहिँ जुन एउटा हविगत देखियो त्यो लज्जास्पद छ भन्ने खालको कुरा उठ्यो होइन, त्यो राम्रो कुरा आयो। सँगै अब चाहिँ राम्रो कुरा अन्य तपाईँको चाहिँ नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका नेता रामबहादुर बादलले पनि तपाईँको तिनवटा विकल्प दिएका छन् तपाईँको प्रधानमन्त्री बालेन्द्र शाहलाई, कि त तपाईँ ऐतिहासिक भुल भयो, गल्ती भयो भनिदिनु पर्यो, कि त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले त्यो चाहिँ प्रधानमन्त्रीलाई फिर्ता लिन लगाउनु पर्यो त्यो आफ्नो भनाइलाई, कि त एक्सक्युज मी सभामुख डिपी अर्यालले चाहिँ संसदको रेकर्डबाट अभिलेखबाट यसलाई हटाइदिनु पर्यो। सजिलो अप्सनहरू दिएका छन्, तर आजको मितिसम्ममा डिपी अर्यालले पनि यसको रुलिङ गरेका छैनन्। आज तपाईँको चाहिँ एकपछि अर्को त्यसलाई तपाईँको चाहिँ पुष्ट्याइ गर्न अथवा त्यो जुन स्पिरिटमा, जुन भावनामा बगेर प्रधानमन्त्री बालेन्द्र शाहले रोस्टरमा व्यक्त गरेको भनाइ के थियो भन्दा त्यो इन्क्रोचमेन्ट, हामीले कैयौँ ठाउँमा भारतको भूमि अतिक्रमण गरेका छौँ भनेको छ। इन्क्रोचमेन्ट, फेरि मैले दोहोऱ्याएँ, अङ्ग्रेजीमा इन्क्रोचमेन्ट, नेपालीमा अतिक्रमण। अतिक्रमण भन्ने हामीले मिचेका छौँ भनेर त्यसलाई अतिक्रमणको अर्थमा उहाँले प्रयोग गर्नुभएको छ। तर अझ क्रस बोर्डर अकुपाइड मात्रै भएको हामीबाट भनेर चाहिँ त्यसलाई, त्यो गल्तीलाई फेरि ढाकछोप गर्ने काम परराष्ट्र मन्त्री शिशिर खनालले गर्नुभएको छ, ढाकछोप गर्ने काम। र अर्को तेस्रो पक्षको सहभागिताको बारेमा उहाँले कुरा उठाउनु भएको थियो, हाम्रो सुरु भइसक्यो र भनेर प्रधानमन्त्रीको भनाइलाई फेरि त्यसलाई उहाँले के उत्तर दिनुभयो भन्दाखेरि यो तेस्रो पक्षको हामीले दस्तावेज मात्रै खोज्ने हो, के का लागि दस्तावेज खोज्ने? यो बडो अनौठो, के का लागि दस्तावेज खोज्ने होइन? दस्तावेज अथवा दस्तावेज लाइब्रेरी हामीले चाहिँ त्यसको लागि मात्रै हाम्रो, उहाँले त्यो भन्नुभएको भनेर फेरि त्यसलाई पनि ढाकछोप गर्ने काम भयो, ढाँट्ने काम भयो है। अब त्यो सँगै अर्को सनसनीपूर्ण कुरा म गर्छु। हिजो तपाईँको चाहिँ गृहमन्त्री सुदन गुरुङले शपथ ग्रहण गरे लगत्तै बसेको उहाँको चाहिँ पहिलो माइन्युट, पहिलो बैठकको पहिलो माइन्युटमा उहाँले अब चारवटा बुँदातिर, अन्य बुँदातिर दुईवटा बुँदा अलिकति महत्त्वपूर्ण छन्, त्यो दुईवटा बुँदामा केन्द्रित हो। एउटा 58 साल सम्भव जेठ 19 गते चाहिँ किङ वीरेन्द्रको वंशनाश भएको थियो। किङ वीरेन्द्र भन्ने बित्तिकै भावनात्मक रूपमा निकै चाहिँ लोकप्रिय नेता थिए राजा वीरेन्द्र, होइन, जसले नेपालमा प्रजातन्त्र ल्याउने अथवा चाहिँ दलहरूप्रतिको चाहिँ एउटा सफ्ट पोलिसी, सफ्ट नीति अपनाएका थिए। सम्भवतः मैले व्यक्तिगत रूपमा पनि मनपर्ने राजामध्ये पर्छन् राजा वीरेन्द्र र राजकुमार दिपेन्द्र। अब त्यो हत्याकाण्डको छानबिन गर्ने कुरा आउँदाखेरि मलाई अनौठो लाग्यो है। अब यसो छानबिनको प्रतिवेदन आइसकेको छ। यो प्रतिवेदन तपाईँको सार्वजनिक नभए पनि यसले तपाईँको चाहिँ दिपेन्द्र, राजकुमार दिपेन्द्रले चाहिँ यो चाहिँ हत्याकाण्ड अथवा त्यो चाहिँ तपाईँको त्यो मसाकर मचाएको अथवा त्यसको जिम्मेवार चाहिँ दिपेन्द्रलाई बनाइएको छ है। अब त्यो च्याप्टर क्लोज भइसकेको मलाई लाग्छ। अब दिपेन्द्र नै त्यसको हकदार भइसक्यो, त्यो च्याप्टरै क्लोज भइसकेको प्रकारले। अब उनले कि त यो अब अहिले जुन चाहिँ सुशासन, जुन चाहिँ तपाईँको जेन्जीको रगत करिब करिब 100 तलमाथि तपाईँको चाहिँ 23 र 24 गते जोड्दाखेरि 70 72 भन्दा चाहिँ 100 तलमाथिको सङ्ख्यामा जेन्जी अथवा सबै उमेर समूह, केही उमेर समूह तलमाथि उमेर समूहका मान्छेहरू मृत्यु भएको छ। त्यसको रगतलाई टेकेर बनेको सरकार हो। जेन्जीले कहिले पनि के भनेन भन्दाखेरि यो हामीलाई 58 सालको तपाईँको चाहिँ जुन राजा वीरेन्द्रको राज परिवारको कत्लेआम हत्या भयो, मारियो, एउटा चाहिँ तपाईँको जुन तपाईँको चाहिँ इतिहासमा नभएको चाहिँ एउटा घटना घट्यो, त्यसको छानबिन गर्नुपर्छ भनेर जेन्जीले सडकमा आन्दोलन गरेका थिएनन्। यो क्लियर हुनुपर्छ है। जेन्जीले 58को चाहिँ राजा वीरेन्द्रको परिवारको जुन वंशनाश गर्यो त्यसको छानबिन गर भनेर त्यो आन्दोलन गरेको थिएन। त्यो आन्दोलनको निम्ति त्यहाँ त्यत्र चाहिँ जेन्जी युवा युवतीहरूले तपाईँको शहादत प्राप्त गरेको होइन। यो क्लियर हुनुपर्छ। यो फेरि म दोहोऱ्याउँछु, यो क्लियर हुनुपर्छ। त्यसैले किन विषयान्तर गर्न खोजिरहेको छ त सरकारले? काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तै सरकारले जुन स्पिरिट थियो जेन्जीको, जुन जेन्जीको माग थियो, त्यो मागबाट बाहिर किन भाग्दैछ सरकार? किन विषयान्तर गर्दैछ? किन डाइभर्ट गर्दैछ विषयलाई? यो विषय जान्न बुझ्न जनताले जरुरी छ। किन भन्दाखेरि यदि यो चाहिँ अब बिस्तारै बिस्तारै जनताले यो चिज चाहिँ मलाई लाग्छ चाहिँ एक प्रकारले बुझ्न सुरु गरिसकेको छ कि सरकारले विषयलाई विषयान्तर गर्न खोजिराखेको छ। अब विषयान्तर कहिलेसम्म गर्ने, कहिलेसम्म ढाँट्ने जनतालाई, होइन?
तपाईँको चाहिँ फेरि मैले दावाको साथ भन्दैछु, एकातिर अर्थमन्त्री ढाँट्ने, एकातिर तपाईँको प्रवक्तालाई ढाँट्ने, एकातिर तपाईँको चाहिँ परराष्ट्र मन्त्रीले तपाईँको चाहिँ ढाकछोप गर्ने, त्यो पनि ढाँट्नु नै हो। यसरी सरकार कहिलेसम्म अगाडि बढ्छ? अब हिजो जो तपाईँको चाहिँ सांसद पहिलो योभन्दा अघिल्लो चाहिँ अनुभव पनि प्राप्त गरिसकेको छ तपाईँको अहिलेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेसँग त्यो अनुभव पनि छ सदनको। सधैँ ढाँट्ने तपाईँको हिजो पनि पटक पटक तपाईँको चाहिँ हामीले 100 दिनमा चाहिँ यसो गर्छौँ उसो गर्छौँ, 100 दिनको चाहिँ तपाईँको चाहिँ होइन चाहिँ विदेशका चाहिँ तपाईँको चाहिँ गल्ली गल्लीमा चोक चोकमा तपाईँको चाहिँ नेपाल आउनको लागि आह्वान गरिन्छ, सूचना टाँस गरिन्छ भन्ने, अनि त्यो पछि सरकारमा गइसकेपछि सांसद भइसकेपछि फेरि चट्ट बिर्सिदिने, फेरि त्यो श्रृङ्खला सकिन्छ, फेरि अर्को ढाँटको श्रृङ्खला सुरु हुन्छ, फेरि एउटा ढाँट्ने जनतालाई, फेरि एउटा ढाँटको श्रृङ्खला। यो त पुराना पार्टी दलहरूले पनि त्यति साह्रो त तपाईँको जनतालाई भुल्याएको थियो जस्तो मलाई लाग्दैन। जति सक्ने त्यति बोल्ने हो, जति सकिँदैन त्यति नबोल्ने हो। त्यसैले म भन्छु, सरकार बालेन रवि सरकार, फेरि सुन्नुहोस् राम्ररी, यो ढङ्गले शासन तपाईँ चलाउनु भयो भने 5 वर्ष मलाई लाग्छ जान्छ जस्तो लाग्दैन। त्यसैले अब कुन बलबुतामा सरकार बन्ने त्यतातिर नजाउँ। र पछिल्लो समयमा केसम्म मैले सुनेको छु भने आर्मी मिलिट्री पनि तपाईँको चाहिँ जसले मिलिट्री अथवा जङ्गी अड्डाको विरुद्धमा सामाजिक सञ्जाल अथवा मार्फत बोलेका छन् अथवा कसैलाई अन्तर्वार्ता दिएका छन्, उनीहरू विरुद्ध पनि मिलिट्रीहरू अथवा जङ्गी अड्डाले कुनै न कुनै खालका कारबाहीको डन्डा चलाइरहेको छ भन्ने खबर पनि भइरहेको छ। उनीहरूको सेवा सुविधा कटौतीदेखि लिएर चेतावनीसम्मको कुराहरू गरेको छ। र आज पनि निष्पक्ष ढङ्गले सभामुख टिपी अर्याल देखिएनन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीले अभिलेखबाट हटाओ भन्दाखेरि चाहिँ हटाइदिइहाल्छन् उनले, होइन? त्यो चाहिँ आफ्नो सचिवालयले त्यो चाहिँ कारवाहीका लागि अघि बढाउन अथवा त्यसलाई जानकारी गराइहाल्छन्। जब पटक पटक तपाईँ सत्तापक्षको सांसद र मन्त्रीहरूले गल्ती गरिरहँदाखेरि त्यसलाई उनले चाहिँ कहीँ कतै रुलिङ गरेको देखिएको छैन आजको मितिसम्म। यो साह्रै नराम्रो। हिजो पनि यो खालको परिपाटी थिएन। यो खालको अभ्यासले वास्तवमा लोकतन्त्रलाई त मैले पटक पटक बलियो बनाउँदै बनाउँदैन। त्यो सभामुख र सदनको पनि कुनै अर्थ र अस्तित्व हुँदैन। र सरकार कसरी चलिरहेको छ, लोक देश कसरी चलिरहेको छ, त्यतापट्टि शङ्का र सङ्केत सधैँ रहन्छ, त्यो संशय सधैँ रहन्छ, आज पनि रहन्छ, भोलि पनि रहन्छ। यसले निश्चित रूपमा हामीले त्यो समृद्धि र विकास त धेरै टाढाको कुरो हो, यसले कहीँ कतै केही माखा मार्दैन। आजको भिडियो यति नै, फेरि अर्को भिडियो भेटौँला। नमस्ते।